हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 4 गते, तदनुसार सन् 2026 जनवरी 18 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा बैंक तथा वित्तीय शाखाको संख्या 2100 भन्दा धेरै। दाङको घोराहीमा 5000 भन्दा बढी भूकम्प प्रतिरोधी घर निर्माण। वादी समुदायका नागरिकलाई सिप र रोजगार दिन आवश्यक रहेकोमा जोड।
प्रतिनिधि सभा निर्वाचनका लागि लुम्बिनी प्रदेशबाट एमाले टुङ्ग्यायो उम्मेद्वार। जथाभावी उत्खननले राप्ती नदी गहिरिँदै जाँदा सिंचाईको समस्या, वातावरण संरक्षणमा सबैको दायित्व हुनेमा जोड।
र सल्यानमा भूकम्पले क्षतिग्रस्त आवासको क्षति आकलन अन्तिम चरणमा। रुकुम पश्चिममा श्रीमानको कुटपिटबाट श्रीमतीको ज्यान गयो। कर्णाली प्रदेश सरकारको बजेट खर्च 6 महिनामा 13% मात्रै।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
श्यामनारायण चौधरीको घर राप्ती गाउँपालिका 3 खुरियामा पर्छ। उहाँको हुर्काई राप्ती नदीको पानी सँगसँगै भयो। कुनै समय सिंचाई गर्न निकै दुःख थियो। गाउँभरिका मानिस झराली लाग्न नदी किनारमै बास बस्नु पर्थ्यो। झाला, बाती र कोरी तान्दा तान्दैमा धेरै संघर्ष गर्नु पर्यो। परम्परागत बाँध बनाएर सिंचाई गर्दै आएका दाङको देउखुरीको राप्ती नदीको उत्तर किनारका किसानले प्रगन्ना कुल्लो सिंचाई आयोजना निर्माण भएपछि भने त्यो पुरानो दुःख भुल्दै गएका छन्। तर पुरानो दुःख बिर्सदै जाँदा नयाँ समस्याले भने सताउन थालेको छ। अहिले इन्टेक तथा कुलोमा राम्रोसँग पानी चढ्दैन। राप्ती नदीको सतह हरेक वर्ष गहिरिँदै गएको छ। यसको प्रत्यक्ष असर खेतीपाती र सिंचाईमा पर्न थालेको छ। भानपुर मझमेरिया इन्टेकलाई 3 नम्बर इन्टेक भनिन्छ। उक्त इन्टेकबाट 1000 हेक्टर जमिन सिंचाई हुन्छ, तर हरेक वर्ष यस इन्टेक सफा गर्नुपर्ने, राप्ती नदीको पानी डोर्याएर इन्टेकसम्म ल्याउनु पर्ने बाध्यता रहेको छ। यसको कारण हो नदीको सतह गहिरिनु। राप्ती नदीको ढुङ्गा, गिट्टी र बालुवा उत्खनन हुन थालेपछि नदीको सतह गहिरिँदै जाँदा सिंचाईमा समस्या पर्न थालेको भानपुर मजमेरिया प्रगन्ना कुलो मूल उपभोक्ता समितिका अध्यक्ष गणेश चौधरीको भनाइ छ। किसानहरूले परम्परागत रूपमा झण्डै 100 वर्ष अघिबाट सिंचाई गर्दै आएका थिए। पछि यसलाई प्रगन्ना कुलो सिंचाई प्रणालीको रूपमा विकास गर्दै 3वटा साइड इन्टेक निर्माण गरेर सिंचाई सुविधा पुर्याइएको हो। 5800 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। यो प्रणालीले गर्दा किसानलाई सिंचाईमा फाइदा मात्रै पुगेको छैन, उत्पादन र उत्पादकत्वमा वृद्धि समेत भएको छ। राप्ती नदी र शिवालिक पर्वत श्रृङ्खलाबाट निस्कने दोलाई खोला र सिगाई खोलालाई पनि कमान क्षेत्रमा पानी आपूर्ति गर्न प्रयोग गरिँदै आएको छ। कोभिड फण्डको ऋण, सहकारी स्रोत र किसानका योगदानमा प्रगन्ना सिंचाई आयोजना सञ्चालनमा आएको हो। नदीजन्य पदार्थको उत्खननका कारण पानीको बहाव बायाँतर्फ केन्द्रित हुँदा दायाँतर्फ रहेका तीनवटै मुहानहरूमा पानी पुर्याउन कठिन हुँदै गएको छ, जसले गर्दा वर्षेनी 4-5 पटक नदी खनेर च्यानलाइज गर्नुपर्ने, शाखा तथा प्रशाखा नहरमा रहेका गेटहरू लगायतका संरचनाहरू जीर्ण अवस्थामा रहेका छन्। बस्ती विकासले खेतीयोग्य जमिन खण्डीकरण भएको, खहरे खोल्सी लगायत थुप्रै नालाहरूको निकासी अतिक्रमण भएको, वर्षातको समयमा बस्ती तथा खेतीयोग्य जमिन डुबान हुने, नारायणपुर, बलरामपुर, पिपरखुटी लगायतका क्षेत्रमा पानी पुर्याउन मुस्किल परेको कार्यालयले जनाएको छ। यस प्रणालीको पानीको मुख्य स्रोत पश्चिम राप्ती नदी हो। नदी महाभारत श्रृङ्खलाबाट निस्कने गर्दछ। झिमरोक र माडी नदी पश्चिम राप्तीका दुई प्रमुख सहायक नदी हुन्। यस नदीको जल क्षेत्रमा मुख्यतया वन, वनस्पति, खेतीयोग्य जमिन, जलस्रोत र चरण क्षेत्र पर्दछन्। यसैगरी राप्ती नदीको प्राकृतिक स्रोतको सही सदुपयोग आवश्यकता भए पनि त्यसले निम्त्याउने गम्भीर चुनौतीको बारेमा बेलैमा सचेत हुन आवश्यक देखिएको छ। देउखुरीका चारवटा स्थानीय तहले राजस्व संकलनको मुख्य केन्द्र नदीको प्राकृतिक स्रोतलाई मानेका छन्, जसले गर्दा सिंचाईसँग जोडिएको नदीको पानीलाई असर मात्र गरेको छैन, सिंचाई सम्बन्धी भविष्यमा गम्भीर समस्या निम्ताउन सक्ने जोखिम समेत देखिएको छ। उत्खननले राप्ती नदी गहिरिँदै बल्झिँदै सिंचाईको समस्या, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
लुम्बिनी प्रदेशबाट नेकपा एमाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। हिजो पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले प्रदेशका सबै जिल्लाका निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको सूची तयार गरेको हो। नवलपरासीबाट दुईवटा क्षेत्रका उम्मेद्वारमा क्रमशः रामप्रसाद पाण्डे र भगवती प्रसाद यादवलाई टुङ्गो लगाइएको छ। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्रमध्ये 3वटामा अध्यक्षले निर्णय गर्ने भएकाले 1, 2 र 4 नम्बर क्षेत्रको नाम भने टुङ्गो लगाइएको छैन भने 3 नम्बर क्षेत्रबाट वासुदेव घिमिरे र 5 नम्बर क्षेत्रबाट खिमलाल भट्टराईलाई टिकट दिइने भएको छ। कपिलवस्तुको क्षेत्र नम्बर 1मा विश्राम चौधरी र वीरेन्द्र कौडियालाई टिकट तय भएको छ भने 2 नम्बर क्षेत्रमा अध्यक्षले टुङ्ग्याउने बताइएको छ। दाङमा 1 र 2 नम्बर क्षेत्रका उम्मेद्वारको निर्णय गर्ने जिम्मा अध्यक्ष आफैले लिनुभएको छ भने 3 नम्बर क्षेत्रबाट घनश्याम पाण्डेलाई टिकट दिने भएको छ। बाँकेमा 1 नम्बर क्षेत्रबाट सूर्य ढकाल र 3 नम्बर क्षेत्रबाट दलबहादुर सुनारलाई टुङ्गो लगाइएको छ। 2 नम्बर क्षेत्रको नाम अध्यक्ष आफैले टुङ्ग्याउने बताइएको छ। बर्दियामा क्रमशः शालिग्राम अधिकारी र विमला विक, पाल्पामा नारायण आचार्य 1मा र 2मा विष्णु प्रसाद पौडेललाई टिकट दिने बताइएको छ। रुकुम पूर्वको 1 नम्बर क्षेत्रमा पनि उम्मेद्वारको निर्णय अध्यक्षले नै गर्ने बताइएको छ। रोल्पामा गोकुल घरती, प्युठानमा सूर्यबहादुर थापा, अर्घाखाँचीमा पीताम्बर भूषाल र गुल्मीमा प्रदीप गेवाली तथा गोकर्ण विष्टलाई एमाले टिकट दिएको छ। यसरी लुम्बिनी प्रदेशका अधिकांश क्षेत्रमा पार्टीले उम्मेद्वार टुङ्गो लगाइसकेको छ भने केही क्षेत्रमा अध्यक्षको अन्तिम निर्णय आउन बाँकी रहेको छ। उपमहासचिव लेखराज भट्टका अनुसार बाँकी रहेका क्षेत्रहरूमा अन्तिम निर्णय गर्ने सम्पूर्ण अधिकार सचिवालय बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रत्यायोजित गरेको बताइएको छ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ कर्णाली प्रदेशका 7वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। 10 जिल्लाका 12वटा निर्वाचन क्षेत्र रहेको कर्णालीमा सुर्खेत र दैलेखमा दुई दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। नेकपा नेता तथा साबिक माओवादी कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्लले 7 क्षेत्रको उम्मेद्वार टुङ्गिसकेको बताउनुभयो। उहाँका अनुसार रुकुम पश्चिममा गोपाल शर्मा, जुम्लामा नरेश भण्डारी, दैलेख क्षेत्र नम्बर 1मा अम्बर बहादुर थापा, दैलेख क्षेत्र नम्बर 2मा योगेन्द्र बहादुर शाही, सुर्खेत क्षेत्र नम्बर 1मा जितबहादुर राणा, सुर्खेत क्षेत्र नम्बर 2 मा झलक बहादुर मल्ल सुदीप र डोल्पामा धनबहादुर बुढा उम्मेद्वार बन्नुभएको छ। टुङ्गो लागेका कतिपय उम्मेद्वारलाई नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले टिकट वितरण गरिसक्नु भएको छ। हुम्ला, कालीकोट, जाजरकोट, सल्यान र मुगुको उम्मेद्वार टुङ्गिन भने बाँकी रहेको नेता मल्लको भनाइ छ। सल्यानमा साबिक समाजवादीका नेता प्रकाश ज्वाला र लामो समय प्रचण्डको स्वकीय रहनुभएका रमेश मल्लबीच टिकट फुत्काउन संघर्ष चलिरहेको छ। ज्वाला सल्यानमा बलियो रूपमा देखिनु भएको छ। उहाँले 2079 सालको प्रतिनिधि सभा निर्वाचन समेत जित्नु भएको थियो। जाजरकोटमा शक्ति बस्नेत सहित अन्य नेताहरूको नाम पनि सिफारिस छ। लगातार बस्नेत चुनाव लड्दै आएकोमा यो पटक अन्य नेताहरूले समेत आकांक्षा देखाएका छन्। कालीकोटमा सुरुमा प्रचण्ड चुनाव लड्ने भनी एकल सिफारिस गरिए पनि उहाँ रुकुम पूर्व जाने भएपछि 11 जना आकांक्षी देखिएका छन्। विशेष गरी पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई त्यहाँ नेता मिलाउन सकस भएको छ। उम्मेद्वार टुङ्गो लागेका कतिपय जिल्लामा यसअघि नै जिल्लाबाट एकल नाम सिफारिस गरेका कारण पनि सजिलो भएको हो। टुङ्गो लागेका 7 क्षेत्रमा 2 जना साबिक नेकपा एकीकृत समाजवादीबाट छन् भने बाँकी माओवादीबाट रहेका छन्। दैलेख क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका अम्बर बहादुर थापाले साबिक एकीकृत समाजवादीबाट सोही क्षेत्रमा 2079को चुनाव समेत जित्नु भएको थियो। यसैगरी रुकुम पश्चिममा उम्मेद्वार बनेका गोपाल शर्मा 2074मा प्रदेशसभा सांसद बन्नुभएको थियो। उहाँ कर्णालीको अर्थमन्त्री समेत बन्नुभयो। उहाँ पहिलो पटक आफ्नै राजनीतिक गुरु जनार्दन शर्मा प्रभाकरसँगै प्रतिनिधि सभा चुनाव लड्दै हुनुहुन्छ।
सल्यानको दार्मा गाउँपालिकामा भूकम्पपछि गरिएको विस्तृत क्षति आकलन कार्य अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाका अनुसार अहिलेसम्म 3144 घरधुरीको क्षति विवरण सङ्कलन कार्य सम्पन्न भएको छ। पुनर्निर्माणका लागि प्राधिकरण पोर्टलमा प्रविष्ट भएका 4047 घरधुरी मध्ये शनिबारसम्म 3144 घरको क्षति आकलन सम्पन्न भएको गाउँपालिका अध्यक्ष निमबहादुर केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अब 930 घरधुरीको क्षति विवरण सङ्कलन हुन बाँकी रहेको छ भने बाँकी कार्य पनि एक हप्ताभित्रै सम्पन्न गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पालिकाका प्राविधिकहरूलाई तालिम दिएपछि गत मङ्सिर 15 गतेदेखि दार्मामा काम सुरु भएको थियो। ओडागत रूपमा अहिलेसम्म ओडा नम्बर 1 मा 450, ओडा नम्बर 2 मा 501, ओडा नम्बर 3 मा 522, ओडा नम्बर 4 मा 467, ओडा नम्बर 5 मा 705 र ओडा नम्बर 6 मा 479 घरधुरीको क्षति विवरण सङ्कलन भएको छ। क्षति विवरण सङ्कलन कार्य पूरा भएपछि भूकम्पबाट प्रभावित घरधुरीलाई राहत, पुनर्निर्माण र सहयोग कार्यक्रम अघि बढाउन सहज हुने गाउँपालिकाले जनाएको छ। स्थानीय तह तथा जिल्ला प्रशासन कार्यालय सल्यानको निरन्तरको प्रयासपछि सल्यानमा भूकम्पले क्षति गरेको 2 वर्षपछि मात्रै काम सुरु भएको थियो। चिसो, गर्मी, अन्य त्रासका साथ अस्थायी टहरामा दिन कटाइरहेका भूकम्प पीडितहरूमा अहिले अब नयाँ घर बन्छ कि भन्ने आशा पलाएको छ। 2080 सालको कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट सल्यानको दार्मा गाउँपालिका सहित अन्य पालिकामा पनि क्षति पुगेको थियो। जिल्लाको बागचौर नगरपालिकामा 152, कुमाक गाउँपालिकामा 129, त्रिवेणी गाउँपालिकामा 12 घरमा क्षति पुगेको बताइएको छ।
दाङमा वादी समुदायको सामाजिक सांस्कृतिक अवस्था र रूपान्तरणका चुनौतीका विषयमा प्राज्ञिक गोष्ठी हिजो घोराईमा सम्पन्न भएको छ। कार्यक्रममा बुद्धिजीवी जनक विकले दरबारमा बाजा बजाउने सम्मानित पेसालाई देह व्यापारमा जोडेर बदनाम गरिएको बताउनुभयो। अबको विकल्प इतिहासदेखिको सिप क्षमताको उपयोग र सबै खाले विभेदबाट मुक्ति दिनु हो। त्यसका लागि सबै ठाउँमा समानुपातिक प्रतिनिधित्व र अधिकार सुनिश्चित गर्नुपर्ने सुझाव दिनुभयो। कार्यपत्रमा टिप्पणी गर्दै बुद्धिजीवी तथा वादी आन्दोलनका अगुवा निर्मल नेपालीले अहिले देह व्यापारको कलंक मेटिएको बताउनुभयो। लामो संघर्षपछि सबै दिदीबहिनीहरूलाई सचेत बनाएर मुक्त गरिएको उहाँको भनाइ छ। सरकारले जबरजस्ती देह व्यापार मुक्त घोषणा गरेकोमा हाम्रो असहमति छ, उहाँले भन्नुभयो। बाँच्नका लागि कुनै वैकल्पिक उपाय नदिएर सरकारले अन्याय गरेको छ। उहाँले जमिनविहीन वादी समुदायलाई कुनै पनि सेवा सुविधा नदिनु अन्याय भएको बताउनुभयो। नेपालमै वादी समुदायको पहिलो शिक्षक निर्मल नेपालीले वादी समुदायको आन्दोलन र आवाजविहीन बहानामा कमजोर बनाउन खोजेको बताउनुभयो। उहाँले केही पुस्तक र फिल्म विरुद्ध अदालत पुगेको पनि बताउनुभयो। वादी समुदायका कमजोर पक्षलाई उचालेर झनै कमजोर बनाउन सुझाव दिँदै नबनाउन सुझाव दिँदै सकारात्मक पक्षलाई बढुवा दिएर हौसला प्रदान गर्न पनि आग्रह गर्नुभयो। सो अवसरमा बोल्ने वक्ताहरूले मादल बनाउने, जाल बुन्ने लगायत पेसाबाट पनि वञ्चित गरिएको बताउँदै वादी समुदायका बच्चालाई पढ्न लेख्नदेखि प्राविधिक शिक्षा दिन समेत सुझाव दिएका छन्। स्थानीय र प्रदेश सरकारले पनि वादी समुदायका बारेमा कार्यक्रम ल्याउनु पर्नेमा उनीहरूको जोड छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिममा श्रीमानले सनासोले प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 1 का 74 वर्षीय गणेश बहादुर कामीले आफ्नै श्रीमती 65 वर्षीय पम्फा कामीको टाउको र हातमा सनासोले प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी समेत रहेका इन्सपेक्टर हरिप्रसाद पुनले जानकारी दिनुभएको छ। श्रीमानले सनासो प्रहार गर्दा घाइते भएकी पम्फाको उपचारका लागि बाँकेको नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। गणेश बहादुरले श्रीमती पम्फालाई सनासोले टाउको र हातमा हानेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। उनलाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
लुम्बिनी प्रदेशमा 2147 वित्तीय संस्था शाखा रहेका छन्। 2082 असाढ मसान्तसम्ममा यस प्रदेशमा क वर्गका 748, ख वर्गका 256, ग वर्गका 47 र घ वर्गका 1096 गरी 2147वटा बैंक तथा वित्तीय संस्थाका शाखा र 162वटा शाखा रहित बैंकिङ सेवाबाट वित्तीय सेवा उपलब्ध गराइएको राष्ट्र बैंकको वार्षिक प्रतिवेदनले देखाएको छ। यसैगरी बैंक तथा वित्तीय संस्थामा 45,30,284 मोबाइल बैंकिङ सेवा र 3,33,685 इन्टरनेट बैंकिङ सेवा दर्ता भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थाले शाखा विस्तार गर्दै गएका छन्, जसबाट नागरिकलाई सेवा लिन सहज हुँदै गएको छ। लुम्बिनी प्रदेशमा पछिल्लो समयमा डिजिटल बैंकिङ सेवा लिने सेवाग्राहीको संख्या बढेको तथ्याङ्कले देखाएको छ। यसले नागरिकको समय बचत हुनुका साथै सेवा प्रवाहमा समेत सहज भएको देखिएको छ।
कर्णाली प्रदेश सरकारले महिनावारी स्वास्थ्य र न्याय सम्बन्धी मार्गदर्शन जारी गरेको छ। किशोरी र छात्राको महिनावारी स्वास्थ्य तथा न्याय सम्बन्धी समस्यालाई लैङ्गिक समानता र वातावरणीय न्यायका आधारमा न्यूनीकरण गर्न आवश्यक रहेको भन्दै सामाजिक विकास मन्त्रालयले मार्गदर्शन निर्माण गरेको हो। सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णाली प्रदेशमा छाउपडी लगायतका व्यथितिको अन्त्य गर्न मार्गदर्शन महत्त्वपूर्ण हुने उहाँ बताउनु भएको छ। सामाजिक विकास मन्त्रालयका सचिव धोलकराज ढकालले महिनावारी व्यवस्थापनलाई एकीकृत रूपमा सञ्चालन गर्न मार्गदर्शनले टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार महिनावारी सम्बन्धी कानुनी र नीतिगत व्यवस्थाको कार्यान्वयनका लागि प्रदेश स्तरमा मन्त्रालयका सचिवको संयोजकत्वमा र पालिकामा उपप्रमुख र उपाध्यक्षको संयोजकत्वमा सहजीकरण समिति बनाइएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा कक्षा 6 देखि 12 सम्म 3,13,000 छात्राहरू अध्ययनरत छन्। उनीहरूका लागि संघीय सरकारले निशुल्क महिनावारी व्यवस्थापन सामग्री वितरण समेत गरिरहेको छ।
दाङको घोराईमा करिब 13 वर्षको अवधिमा 5,500 भूकम्प प्रतिरोधी घर निर्माण भएका छन्। नागरिकमा सचेतना बढ्दै जाँदा घोराईमा भूकम्प प्रतिरोधी घर निर्माण हुने क्रम बढ्दै गएको हो। घोराई उपमहानगरपालिकाका सब इन्जिनियर मधुसूदन खतिवड़ाका अनुसार घोराईमा आर्थिक वर्ष 2069-70बाट भूकम्प प्रतिरोधी घर निर्माण गर्न थालिए पनि 2072 सालको भूकम्प पश्चात बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड लागू गरिएपछि भूकम्प प्रतिरोधी घर निर्माणको क्रम बढ्दै गएको हो। त्योभन्दा अघि थोरै मात्रै भूकम्प प्रतिरोधी घर थिए भने नागरिकले आफ्नै तरिकाले घर निर्माण गर्दै आएका थिए। उपमहानगरपालिकाको तथ्याङ्क अनुसार 2069-70मा 15वटा भूकम्प प्रतिरोधी घर बनेका थिए। त्यसपछि क्रमशः भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्ने क्रम बढ्दै गएको देखिएको छ। सब इन्जिनियर खतिवड़ाका अनुसार 2070-71देखि चालु आर्थिक वर्ष 2082-83सम्म 5525वटा भूकम्प प्रतिरोधी घर निर्माण भएका छन्। सब इन्जिनियर खतिवड़ाका अनुसार 2080 माघ 23 गतेदेखि विद्युतीय माध्यमबाट अनलाइन नक्सा पास गर्न सुरु गरेपछि घोराईमा भूकम्प प्रतिरोधी घर निर्माण गर्ने कार्य बढेको थियो। गाउँघरमा कच्ची घर समेत विशेष प्रविधि अपनाएर भूकम्प प्रतिरोधी घर निर्माण गर्न थालिएको उहाँको भनाइ छ।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 13.74% मात्रै बजेट खर्च गरेको छ। पुँजीगत बजेटतर्फ 7.90% बजेट खर्च गरेको प्रदेश सरकारले बाँकी चालुतर्फ खर्च गरेको हो। चालु आर्थिक वर्ष 2082-83मा सरकारले विकास अर्थात् पुँजीगततर्फ 19 अर्ब 98 करोड 27 लाख 13 हजार रुपियाँ विनियोजन गरेको थियो। आर्थिक वर्षको 6 महिना बित्दा प्रदेश सरकारले यसमध्ये 1 अर्ब 57 करोड 90 लाख 3,279 रुपियाँ मात्रै विकास बजेट कार्यान्वयन गर्न सफल भएको बताइएको छ।
राष्ट्रिय सभाको 19औं अधिवेशन आजदेखि सुरु हुँदैछ। नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवन नवयुवा आन्दोलनका क्रममा जलेर ध्वस्त भएकाले संघीय संसद सचिवालय सिंहदरबारमा अधिवेशन सञ्चालन गर्ने तयारी गरिएको छ। बैठक आज बिहान 11 बजे बस्दैछ। अधिवेशनको तयारीका लागि अध्यक्ष नारायण प्रसाद दाहालले गत शुक्रबार नै कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गरिसक्नु भएको छ। अधिवेशनको पहिलो बैठकमा अध्यक्ष दाहालले राष्ट्रपतिबाट अधिवेशन आह्वानको पत्र पढेर सुनाउने र हालै निधन हुनुभएका नेपाली कांग्रेसका सांसद बलदेव बोहराप्रति शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची समेत तय भएको छ।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयन र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा भाग लिने प्रयोजनका लागि दर्ता भएका राजनीतिक दलसँग निर्वाचन आचार संहिता 2082 कार्यान्वयन गर्ने सम्बन्धमा आयोगले छलफल समेत गरेको हो। छलफलमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त द्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा तथा आयोगका सचिव कृष्ण बहादुर राउतको उपस्थिति रहेको बताइएको छ।
र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली समेत रहेको छ। आज दिउँसो तराई भूभागका केही स्थानमा हुस्सु तथा कुहिरो रहनेछ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।